बहिनी thank you very much है। ल केटा सबैलाई बाई बाई है।
बाई।
यता भाइ पनि एसआरके हो। ल ल हजुर। ओ खबर हो, आज लेदर ज्याकेट लगाएर गेम जित्यो अन्तखेरि।
उयो लाग्छ नि त फेरि।
होइन, टिस्टा भेलीमा एउटा भाइ चाहिँ मैले भेटाएँ क्या। अब हजुर, अब पब्लिकहरूले सेकेन्ड इनिङ्स चाहिँ हेर्नु पाउँदैन रहेछ। ल त एकछिन स्कोरबाट जाउँ कति चाहिँ भएछ।
बलर लामो रनको साथ राउन्ड the wicket दाहिने हातको ब्याट्सम्यान फोर।
घडी 5 ओभर भयो है, 50 रन चाहिँ हाम्रो पुग्यो। र अहिले चाहिँ म आएको छु ग्राउन्ड लेभलमा। यो छ स्ट्रेट डाइभ है यो, वाउ। र अहिले घडी यो चल्दैछ सेकेन्ड ओभर।
राम्रो डिफेन्स, गुड डिफेन्स, कुनै रन छैन।
ल बल्ल सालमा एकपल्ट ससुराली गाउँ आयो हुन्छ। पानी पर्ला जस्तो भयो त हौ। हेर त, वर्ल्ड कपले गर्दाखेरि जिउ त पुरा थाकिरहेको छ है। हसन
ट्युबले बाँध्नु पर्ने।
ल साथी, त्यो ग्यास चेक गर्नु त ससुरालीमा ग्यास पनि लिक हुँदैछ त। लु त बाँड्नु अलिकति। मटर र रोटी चाहिँ दामी बनाइदिनुपर्छ मेरो बहिनीले है। पार्टनर, तिम्रो ससुराली हो?
अब नखेलौँ भने इन्डिया हार्ने डर हो, के भन्नु खेल्दिनँ पऱ्यो नि त।
अँ खेलिदिनु पऱ्यो है, दुखेछ है।
अन्त 4 दिनको ट्राभल गरेर आएको नि त खेलेर।
आम्मामामा, अस्ति त्यो बाउन्ड्रीमा क्याच गर्नु तपाईँहरू है?
आम्मा हो, फेरि आयो नि उताबाट फोन अब फेरि।
ए ला, त्यो उयोलाई भन्नु त म्यानेजरलाई आउँदैन भनेर। सर दिनदिनै कल्लो कल्लो छ त के हो अन्त, आज झन् हेभी ह्यान्डसम देखिरहेको छ, कस्तो होइन।
तिमी त अन्त हजुर
हौ बहिनीलाई चाहिँ हिँड्नु भनेन हौ, भन्नु पर्थ्यो नि रड्डी नगर भनेर। र अहिले घडी हाम्रो पोक्तो खेल्दैछ। वा सुशील सरको पुल दामी देख्छ होला क्या। वा र यो क्याच उडेको छ। ए ड्रप, सुशील सरले जीवनदान चाहिँ पाएको छ। वा सर्ट। यो त आजको सबै बल चाहिँ हाम्रो सुशील सरले खेल्यो। ला यो यसपालिको खेला चाहिँ अलिकति टाढो ससुराली गाउँतिरै परेछ। कसैले चाहिँ किन्नु भ्याइन है मैले। ल त धोनी गुरुङ सर पनि आयो। चढ्दिउँ गाडीमा। कहाँ आइपुग्यो केटाहरू? ल त केटाहरू हिँडिसक्यो अरे, हामी पनि दुईजना लाग्दैको है। हाँसोमन बेटली कहाँको?
बेटली आउँदैछ।
यिनीहरू त ससुराल जानु पनि के कस्तो खालको ढिलो गरेको? 3 घन्टा भइसक्यो यहाँ बसेको अन्तखेरि। बेटली कहाँ आएको फेरि?
केटीले घुमाउँदैछ नि, केटीले घुमाउँदैछ नि।
हँ ए बहिनी घुमाउँदैछ? हेत्तेरिका
किन जानुपर्छ नि।
बल्ल आयो बेटली अन्तखेरि हो। घरबाट 4:30 आएको रहेछ अन्तखेरि।
म यहाँ बाइक बनाउनु नि त।
बाइक बनाउनु त होइन, ऊ केटाहरूले के भन्दैछ?
हजुर
सोल्टिनी घुमाउँदैछ भन्दैछ अन्तखेरि।
होइन होइन
हो अरे। हौ बहिनीलाई चाहिँ हिँड्नु भनेन हौ, भन्नु पर्थ्यो नि रड्डी नगर भनेर। हँ को कोहीलाई ल्याउनु होइन, हामी हेरौँ न है। ऊ केटाहरूले भन्दै दिएको छैन यिनीहरूले पनि। बोल्दै बोल्दै मान्छे त बोल न।
किन अट्छ? चारजना त यहाँबाट।
खोइ बोक्छ रे।
ओ यहाँ चारजना अटिहाल्छ।
साइमन सर नमस्ते सर।
अट्दैन भने तपाईँले।
आम्मा अरे ल स्वागत छ।
अब के हो केटाहरू त सब भित्र।
यहाँ हाल्छु भन्दैछ नि तिमीलाई।
ल त आम्मा मेरो भाइ साइमन सर नमस्ते।
यस भेना त्यहाँ त्यहाँ हाल्यो भने त फेरि
दामी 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 दामी। ल जुमै
है आम्बो, हेभी फर्ममा छ नि। प्र्याक्टिस कस्तो
के हो आम्बो क्याचर त
के हेर्छ हौ केटा अन्त आम्मा जस्तो।
तपाईँलाई
सर सर दिनदिनै कल्लो कल्लो छ
कि पोख्नु खोज्छ भनेर डर लाग्यो।
तिमी त अन्त
त के हो अन्त, आज झन् हेभी ह्यान्डसम देखिरहेको छ, कस्तो होइन।
हजुर म क्याब खोलिदिउँ।
म त सबभन्दा पहिला त अब न वर्ल्ड कपले पुरा गला राख्छ है।
म कहाँ जानु?
अब एउटा चटकपुरमा भोलि अब
अब नखेलौँ भने इन्डिया हार्ने डर हो, के भन्नु खेल्दिनँ पऱ्यो नि त।
अँ खेलिदिनु पऱ्यो है। आम्मा आज तपाईँ अलिकति उयो रेस्ट गरेर जानुहोस् न ल, केही छैन।
आज अलिक जिउ दुख्दैछ कि, अन्त 4 दिनको ट्राभल गरेर आएको नि त खेलेर।
जिउ पुरा दुखेछ है। आम्मामामा अस्ति त्यो बाउन्ड्रीमा क्याच गर्नु तपाईँहरू है?
आम्मा हो, फेरि आयो नि उताबाट फोन अब फेरि।
ए ला त्यो उयोलाई भन्नु त म्यानेजरलाई आउँदैन भनेर। यसपालि ससुराली गाउँ अलिक टाढै परेछ, आइपुग्दैन अन्तखेरि आइ काटिसक्यो अन्त। लुत्तै केटा आम्मामा बल्ल बल्ल आइपुग्यो अन्त। वेट ठिक खै हो अन्त कमेडीमा आएको छैन त अन्तखेरि। ल केटा रिल्याक्स गर्ने हो मजाले, कमेडी चाहिँ आएको छैन रहेछ, एकछिन बस्ला जस्तो छ।
आएको छैन नि। म त तपाईँले बोलाएर हतारमा आएको त, नभए बिस्तारै आउँथ्यो नि खाँदै।
अस्तिको पालि अलिक छक्का हिर्काउनु साह्रो परेर बहिनीले टिफिन हाल्दैछ अन्तखेरि खुसी लाग्यो ल सर, खाइदिउँ है।
ढिलो हुन्छ भनेर म स्पिड आइदिएको नि तपाईँ।
आमामामा दामी
फाल्टो फोर्सलाई हाल्दै हाम्रो एउटा गाडी हिँड्नु चाप आइदिएको, हल्ला फेरि।
नगर्नु न नगर्नु।
आइसला, यो हो नि त पारा चाहिँ है। लो लो केटा हो,
को त सल्काउँछ होला नि त फेरि।
उयो खाएको रोटी खाइदिनु न।
दामी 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 दामी। धन्न बहिनीले आमामामामामामा।
हाम्रो चाहिँ यहाँ हो जर्सी।
मासु छैन होला है, मासु चाहिँ नहोस् है, सब्जी नै होस्, किनभने अब
ला
मासु छ नि हौ।
ला मासु त खाँदैन नि सर म।
घटाउनु हुँदैन नि।
अम्बो एक्सल मगाएको डबल एक्सल आएर।
कुखुराले खाने ल त आमा
त्यो मुम्बई इन्डियन्स पो छ त अन्त भेना।
दामी सर, खोलिदिनु त
यही हो जर्सी नयाँ अहिले। कहाँ छ नि?
दामी पक्का।
मटर
यसपालि बहिनीलाई
जसको उसको लागि हो नि त।
ए म्याटमै रहेछ नि,
चाहिँ लाग्यो अस्तिकोले क्या, तपाईँले राम्रो खेलेन नि त, बिचरा भोकै भयो भनेर यसपालि चाहिँ खाजा पनि बनाइदिएछ
म्याटमै रहेछ नि।
स्कुलको लागि लिएको नि।
बहिनी। Thank you very much है, हामीले तपाईँको टिफिन सबै मिलेर खाइदियो हामीले है। फेरि फेरि यस्तै टिफिन खानु पाऊँ। मटर र रोटी चाहिँ दामी बनाइदिनु रहेछ मेरो बहिनीले है। म त खानु मन लागेको थियो, मक्टु त भर्खर राख्दो रहेछ है, रेडी छ है, तताउनु खालि पर्ने हो।
होइन, रेडी छ कि। हजुर, पाक्नु मात्रै हो। होइन, पकाउनै पर्ने हो, ट्युबले बाँध्नु पर्ने।
ए हुन्छ हुन्छ हुन्छ। ल साथी त्यो ग्यास चेक गर्नु ससुरालीमा, ग्यास पनि लिक हुँदो रहेछ त। लु त लु त बाँड्नु, अलिकति
यहाँ यो
लिक हुँदै रहेछ।
बानबुन गरिदिनुहोस्।
लिक हुँदैछ, यो बाँधिदिने भइहाल्छ।
अँ नि बहिनी अहिले आउँदैछ अरे।
होला ट्युब।
हेर त वर्ल्ड कपले गर्दाखेरि जिउ त पुरा थाकिरहेको छ है। हसन ल केटा खेल्नु चाहिँ खेल्ने हो अब, हिजो अस्ति त गेम सकेको होइन
एकजना त अब अल्लाहले कि त।
त। तयारी चाहिँ भइदिउँ है, केटाहरू ग्राउन्डमा निस्किसक्यो। रेमान अलि आइपुगेछ अन्तखेरि। ल भाइ welcome छ है, तिमीलाई पर्खिरहेको थियो अन्तखेरि।
हजुर सन्चै हुनुहुन्छ?
ल तिमीलाई पर्खिरहेको थिएँ। ल ल अँ त्यहाँ तयारी भइसक्यो केटा। ल लु
अस्तिको होटल तर दामी थियो नि, तर पानीको अलिक बिजोग थियो।
दामी थियो है पानी गरेर यसपालि अर्को होटल भन्छु ल।
हजुर।
बल्ल बल्ल सालमा एकपल्ट ससुराली गाउँ आयो हुन्छ, पानी पर्ला जस्तो भयो त हौ। ल यतापट्टि हाम्रो ओपोनेन्ट भाइहरूलाई पनि भेटिदिउँ है। ल भाइहरू बेस्ट अफ लक है। भाइहरू कहाँबाट हुनुहुन्छ?
हामी टिस्टा भेली।
टिस्टा भेले। ल भाइ बेस्ट अफ लक भाइ। ल यत्रो टाढो त आयो, पानी पनि छिटो हुन थाल्यो, दिँदैन भयो खेल्नु। र यतापट्टि ल भाइ भाइ
फिनिक्स फ्ल्यागका क्याप्टन टसको निम्ति गइदिनुहोस् भन्ने निवेदन गर्दछु।
एम्पायरहरू हुन्छ, thank you भाइ।
जर्सी लगाएर जानु।
र अस्तिको साल पनि यहाँ आएको थिएँ, भाइको अर्गनाइजेसन मलाई दामी लागेको थियो क्या। ल भाइ ल हुन्छ, गीत चाहिँ अलिक दामी बजाइदिनुहोस् भाइ, नाचिहाल्नुपर्छ, गीत चाहिँ दामी बजाइदिनुहोस् ल। ल त मैदानमा दुईजना कप्तानहरू आइसकेको छ है। र हेरौँ यो टसले के भन्छ है, ब्याटिङ गर्नुपर्ने हो कि फिल्डिङ गर्नुपर्ने हो है। र यो धुनी गुरुङको हातमा कोइन र यो आएको छ टेल।
मैदानको बिचभागमा टस भइरहेको छ दुवै दलका क्याप्टन अनि अम्पायर्स माझ
र हाम्रो यता ब्याटिङ पऱ्यो है, र भाइहरूको फिल्डिङ परिरहेको छ है।
र डेनिस राईले
र उहाँले आफ्नो अलिकति रुल्स एन्ड रेगुलेसन ग्राउन्डको बताइदिनु हुँदैछ है।
कतिवटा ग्राउन्ड रुल्सहरू सम्झाइरहेको छ।
उयो लाग्छ नि त फेरि।
होइन टिस्टा भेलीमा एउटा भाइ चाहिँ मलाई भेटायो क्या, अब मेरो सब्सक्राइबर हुनुहुँदैछ उहाँ, एकपल्ट हेर्दैन हो। र हाम्रो दुईजना ओपनर्स ब्याट्सम्यानहरू, ल बेस्ट केटा, ल ज्याम के ज्याम बजाउने हो, मजाले खेल्ने हो। ल हुन्छ भाइ हुन्छ। ल त आजको फर्स्ट इनिङ्स को पहिलो बल है सुरु भएको छ आजको यो खेला।
पहिलो इनिङ्सको पहिलो बल लिएर रोहन डाइनाकको लामो रनमा प्याभिलियन छोरबाट अम्पायरलाई पार गर्दै डाइनाक ब्याट्सम्यान दिपेशको लागि यो बल सर्ट पिच बललाई खेलिदिएको छ।
किप्पा ब्याटिङमा यो पहिलो बल नो बल, धन्न
नो बलको इसारा अम्पायरद्वारा छ यो ओभरमा।
पहिलो बल किप्पा लक्की रहेको छ यहाँनिर है। र यो दोस्रो बल राम्रो बिट, तेस्रो बल किप्पाको लागि
राम्रो बल थियो, कुनै रन छैन। लामो रनको साथ प्याभिलियन छोरबाट अम्पायरलाई पार गर्दै डाइनाकको बल हो, डाइनाक ब्याट्सम्यानको लागि फेरि सर्ट पिच बल थियो,
यो झन्डै झन्डै झन्डै। र हाम्रो किप्पा स्टिल ब्याटिङमा यो वाओ।
फेस गर्नेछ कुशल।
र खेलाको 4-3 ओभर सकियो, यो 4 ओभर रनिङ है, यो 4 रन हाम्रो किप्पा है, म्यान इन फर्म ब्याट्सम्यान, राम्रो हिर्काउँदैछ।
लामो रनको साथ डाइनाकको बल हो, ओभर विकेट यो बल सर्ट पिच बल बाउन्ड्री लाइनदेखि बाहिर 4 रनको लागि। यसै 4 रनको साथ 40 रन पुरा भेना 11को।
र अहिले घडी यो चल्दैछ सेकेन्ड ओभर, हाम्रो रन
राम्रो डिफेन्स, गुड डिफेन्स, कुनै रन छैन। दुई ओभर समाप्तिपछि 27 रन 1 विकेट नोक्सानमा भेना 11।
र 2 ओभरमा 27 रन भयो हाम्रो है, 1 विकेट चाहिँ हाम्रो डाउन भएको छ।
Bat weather or bat light.
र हाम्रो किप्पा है Leg साइडमा चाहिँ धेरै स्ट्रङ हुनुहुन्छ उहाँ है। र अहिले चाहिँ म आएको छु ग्राउन्ड लेभलमा, यो छ स्ट्रेट ड्राइभ, यो 1 रनको लागि।
राम्रो बल थियो, राम्रो ड्राइभ, लङ
अहिले घडी सकिएको छ 4 ओभर है।
फेरि राम्रो बल, राम्रो डिफेन्स दिपेशद्वारा।
बलिङ एट्याक टिस्टा भ्यालीको धेरै राम्रो देखिन्छ है। घडी 5 ओभर भयो है, 50 रन चाहिँ हाम्रो पुग्यो। दिपेशले राम्रो हिर्काउँदैछ।
फर्स्ट ओभरभन्दा सेकेन्ड ओभर धेरै राम्रो सटिक लाइन।
र अहिले घडी हाम्रो पोक्तो खेल्दैछ। वाउ, छक्का। लु त सवन हिर्काउनुपर्छ छक्का भाइ।
यो बल फेरि down the leg side white Kushal umpire Over गरेको थियो भने दुई ओभरमा केवल 16 रन दिएर 1 विकेट लिएको थियो भने अब यो स्कोरमा आएको छ
White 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 white. अहिले घडी 10 ओभर सकिएको छ है, 90 रन जस्तो पुग्यो।
विवेक सुशीलको लागि।
र आज सुशील सरकोबाट हेरिदिउँ है सर्ट चाहिँ कस्तो हुन्छ है।
सुशील
कमान सुशील सर। र यो फर्स्ट पुल छक्का, दामी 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 दामी।
खुबै राम्रो सट 6 रनको लागि।
सुशील सरको पुल दामी देख्छ होला क्या। वाउ, what a shot, दामी सर, दामी दामी। र यो 3 बल है सुशील सरको लागि। र यो क्याच उडेको छ।
फेरि क्याच पक्राउने कोसिस
ए ड्रप भाइ, Shit. Sushil sir lucky lucky sir, sir भएन भएन, बक छैन, छोड्यो।
यसै एक रनको साथ 100 run यसै एक रनको साथ 100 रन पुरा।
त्यो सर गइसकेको थियो भन्दाखेरि। र फेरि सवन ब्याटिङमा है। यो केटा पनि ब्याटिङ चाहिँ दामी गर्छ तर कमान सुशील सर।
सवनको लागि बल खेलिरहेको छ डाउन the leg side white Kushal umpire Sunil वैद्यद्वारा।
ओए यो बिट भयो बिट भयो बिट भयो, छोड्दै पनि खेल्नुपर्छ कोही बेला है, सबै बल पड्काउनु हुँदैन। सुशील सरले जीवनदान चाहिँ पाएको छ।
फुलटस बल
वाओ सर्ट, यो जीवनदान चाहिँ सर अर्को टिमको लागि भारी पर्न सक्छ।
लङनको दिशामा 6 रनको लागि यो तेस्रो छक्का सुशीलको ब्याटबाट निस्किरहेको छ। 3 रन छक्काको साथ
भयङ्कर ब्याटिङ गर्दैछ सरले, यो रनआउट हुन सक्थ्यो।
राम्रो राम्रो
त फेरि ब्याटिङमा हाम्रो सुशील सर, यो पुल गरेको छ, यो पनि चौका। आज सरले चाहिँ जादु देखाउनु रहेछ है। लु त मै, लु त फेरि ओइ यो एक रन एक रन एक रन एक रन। ल त हाम्रो सरको 50 रन पुगिसकेको छ है।
गरेको थियो भने सुशीलले अहिले 85 रन पुरा लिइसकेको छ।
र अझै ठडाउनु पर्छ सर। ओए ब्याटिङ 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 ब्याटिङ।
राम्रो ब्याटिङ,
ल त हामी लङ्गनमा छु है सर। ओए दामी दामी, good fielding good fielding good fielding, दामी दामी दामी, गुड फिल्डिङ।
बलको हातमा लागेर
त आजको सबै बल चाहिँ हाम्रो सुशील सरले खेल्यो। ला यो क्याच अहिले चाहिँ आउट भयो सर।
सुशीलको महत्त्वपूर्ण
दामी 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 दामी, राम्रो खेल्यो सर, दामी दामी दामी। र अहिले घडी हाम्रो ब्याटिङमा आएको छ पोक्तो, र यो राम्रो मजाको थियो। सेकेन्ड इनिङ्स चाहिँ हेर्नु पाइँदैन होला है, ओपनर्स बलर हो किन भन न, ओपनर्स बलर म भन्दाखेरि।
किन? ए
हुन्छ हुन्छ, ल ल केटा बिस्तारै निस्क्यौँ है। एन्ड्रु ग्राउन्डमा निस्केको छ, यता धोनी गुरुङ पनि निस्किनु भयो है। हजुर हजुर, यहाँ चाहिँ हुन्छ हाम्रो रेमान सरको बाबा है। र तपाईँलाई आज रेमानको खेला त हेर्नु पाएको छैन होइन, बलिङ चाहिँ सायद हेर्नु पाउँछ होला है।
यो कसको टावल हो?
बलिङ चाहिँ हेर्नु पाउँछ होला रेमानको है। रेमानको बाबा हुनुहुन्छ है, जेएनकेबाट हो तपाईँहरू है।
रेमानको बाबा हो। हजुर, दामी खेल्छ।
ल ल हुन्छ हुन्छ हुन्छ, केटा राम्रो खेल्छ हजुर।
म्याच उसैकै लागि जित्छ होला।
हजुर हजुर हुन्छ, thank you very much है। र आजको फर्स्ट इनिङ्स सकिएको छ है। यसो स्कोर बोर्डमा हेरौँ, 242 रन पुगेको छ हाम्रो केटाहरूले 20 ओभरमा है। हो आज लेदर ज्याकेट लगाएर गेम जित्यो अन्तखेरि, तर खेल्नु चाहिँ उहाँहरूले पनि दामी खेल्यो। 200, हामीले कति बनाएको थिएँ, 242, उनीहरूले कति 240, 220 बनायो है, 221। दामी कन्टेस्टको गेम भयो। र फेरि फेरि भेटौँ है।
केटाहरूले हेऱ्यो भने मार्छ त्यो मलाई, मार्छ नि साँच्ची मार्छ।
मार्दैन मार्दैन।
मुन्डा होल्टले जिस्काउँछ त्यो मलाई।
ओ हुनु हुँदैन बबी देओल जस्तो भन्दाखेरि आज अन्त हिरो भएर आएको छ म र अन्तखेरि। ल जो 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 यता भाइ पनि एसआरके हो।
किन?
ल ल हजुर। ओ सामान तिमीहरूको गाउँमा त एक्टर एक्टर रहेछ अन्तखेरि। यता बब्बी हो, यता एसआरके अरे हो। तिमी चाहिँ के हो? म त।